अति दामी, अति दामी छ होइन। अर्ग्यानिक भिडियो ल्याइदिएको छु मैले तपाईँहरूलाई। यो ठाउँ भनेको धेरै मान्छेले रुचाएको ठाउँ हो होइन। धेरै रुकुम, रोल्पा, बागलुङ होइन, पश्चिम रुकुमदेखिसम्म आउँछन्। धेरै मान्छेले रुचाएको ठाउँ हो। अति दामी छ, अति सुन्दर छ। सुन्दरताको कुनै कमी छैन यो ठाउँमा।
के गर्नु खोज्यो होला यो मान्छेले?
नमस्ते, सम्पूर्ण नेपाली मनलाई मेरो नमस्कार छ। लामो समयपछि आज म मेरो भ्लगमा ब्याक भएको छु फेरि पनि। सो आज चाहिँ हामी मम्मी, दिदी अनि म, मेरो बद्दी चारजना सिमानातिर घुम्न आएको छौँ। अहिले चाहिँ हामी सिमाना आइपुगेर पनि यता टावर भएको साइडतिर जाँदैछौँ। सो होइन, माथि टावर हुन पुगिन्छ कि पुगिँदैन। हिउँ पनि लास्टै बाक्लो छ, लास्टै बाटो पनि चिप्लो छ। भिडियो हेर्दै गर्नु होला। म माथि टावरसम्म पुग्यो भने चाहिँ भिडियो बनाउने नै छु। यता देखाइदिउँ न कस्तो दामी सिन, हेर्नुहोस् होइन, अति दामी, अति सुन्दर। रुकुम र बागलुङ अनि रोल्पाको सिमानामा आज यस्तो हिउँ परेर यस्तो बवाल भएको छ होइन। यता मम्मी दिदी अगाडि बढिरहनु भएको छ, क्यामराम्यानमा मेरो बद्दी हुनुहुन्छ। ल भिडियो हेर्दै गर्नु होला। खै जाउँ। हाम्रो आमैको जोस र जाँगर यस्तो चिसोमा, यस्तो हिउँमा लहर्ता भइगयो। अझ सिमाना आइपुगेर नि अझ सिमानादेखि माथि टावरसम्म पुग्ने हाम्रो प्लान छ। हामी हिउँमा हिँड्दैछौँ, हिउँ बाक्लो छ। अगाडि होटेलहरू, पछाडि दामी छ सिन। लगभग हिउँ परेको लगभग अराउन्ड एक हप्ता भयो होला। एक हप्तापछि पनि यति बाक्लो छ हिउँ होइन। अति दामी दामी ठाउँ, सुन्दरताको कमी छैन हाम्रो पूर्वी रुकुममा। त्यही माथि पनि आजभोलि त झन् यो हिउँको मौसमले गर्दा होला अति दामी। यो माथिको डाँडा पार गर्ने हो हामीले। अझै त्यो डाँडा पार गरेर पनि धेरै लाग्छ अरे, 1 घन्टा लाग्छ अरे यहाँदेखि माथि जानलाई। हामीलाई सायद 2 घन्टा लाग्छ होला। मैले हिउँ पनि हातमा उठाइसकेको छु, हेर्नुहोस् लास्टै बाक्लो छ। बद्दी लौ। हाम्रो आमैको हिम्मत र तागतलाई सबैले नमन गरिदिनु होला। यस्तो बुढी आमै भए पनि, यस्तो चिसोमा भए पनि चिसोलाई चिसो नभनेर हामीसँग हिँडिरहनु भएको छ। आमै नमस्ते भनिदिउँ यता। नमस्ते रे दिवे। नमस्कार, नमस्कार। हाम्रो आमैको नमस्कार आइसक्यो सबैलाई। ठाउँ पनि दामी, सुन्दरताको कमी छैन। ल मेरो बद्दीले हिउँ टान्दै। के गर्छौ क्या? आच्छी भित्र पस्यो भने नगर न। बुढाबुढीको हिउँ हाना हान्न पुरो यस्तो बनाइदियो मेरो हातभरि, हेर्नुहोस् है। त्यो पारी भेगमा चाहिँ सायद सूर्यको किरणले गर्दा सायद बिलाइसकेको होला होइन। अब यो पट्टिमा चाहिँ त्यस्तो साह्रो अब घाम आउँदैन नि त, सेला परेर। हिउँ पनि एक हप्ता अगाडि आएको हिउँ अझै पनि बिलाएको छैन होइन। स्नोफल। हाम्रो आमैको जोस जाँगर उस्तै छ। अहिले ओह्रालो झर्ने बेला के हुने हो अवस्था थाहा छैन। हाम्रो आमै, हाम्रो दिदी लोट्दै लोट्दै उठ्दै आइरहनु भएको छ।
60 वर्ष पुग्नुभयो तैपनि जोस जागर अझै छ आमैसँग। लगभग 5000 भन्दा पनि बढी हाइमा आएको छौँ होला हामी। चिसो त चिसै छ, आजभोलिको चिसो, त्यही माथि हिउँ परेको छ। हाम्रो दिदी, नाना। ल ल बिस्तारै अगाडि आमै, हाम्रो आमै। 5000 लगभग 5500 6000को हाइमा छौँ हामी चिसोमा। हाम्रो बद्दी यता हिँड्न नसकेर। बिस्तारै आमै बिस्तारै। लगभग एक घन्टा भयो हामी यहाँको। अब अझै छ, माथि डाँडामा जानुपर्छ। अघि टावर देखाएको थियो, अझै एक घन्टा जति लाग्छ होला। बाटो उकालो भएर त्यही माथि हिउँ भएर चिप्लो छ। आमैको जोस जाँगरलाई म नि सेल्युट गर्दैछु। अगाडि अगाडि हिँडिरहनु भएको छ। ल हामीले टावरमा आइपुग्न लाग्छौँ। खुसीको कुनै सीमा नै छैन अहिले त। ल है, हामी आइपुगिसकेका छौँ अब टावरमा। अलिकति 10 मिनट 15 मिनट हिँडेपछि हामी यहीँनिर यो टावरनिर पुग्छौँ। कालो देखिरहेछ त, तल्लोदेखि आएको, यहाँदेखि तल्लो रोडदेखि बिस्तारै बिस्तारै अब लगभग 1 घन्टा जति भयो हामी तल रुकुम र बागलुङ सिमाना छुट्ने पाटी फाल्ने डाँडादेखि हामी यता चढेको 1 घन्टा भयो। मम्मीहरूसँग बिस्तारै आइरहेको। अब करिब 20 मिनटमा हामी पुग्छौँ होला त्यहाँ टावरनिर। माथि पुगेर नै भिडियो बनाउने छौँ। हाम्रो आमैको जोस जाँगरलाई नि सेल्युट गरिदिनु होला। भिडियो बनाउनु त दुःख छ, तर अब तपाईँहरू सुटी सुटी हेर्नुहुन्छ होला। ओ मेरो खुट्टा हेर्नुहोस्।
म हिँड्न सक्दिनँ। दौडिरहनु अब यता, यता दौडिरहनु के? म त्यही आन्छु, एकछिन पक्नु। ए, कति बुढो हो यो। मम्मी! के गर्न खोज्या होला यो मान्छेले? आज छिटो के गरेको यो? सानो, ओइ।
मेरो बद्दीको हालत। लगभग हामी 5000 हाइमा आएको छौँ। 5000 भन्दा अलिक धेरै नै होला, सायद 5500मा पुगिसक्यो होला। मेरो बुढीको अवस्था हिउँमा डुबेर, उपर मम्मी र दिदी चाहिँ गीत बजाउँदै, म हिउँको मजा लिइरहेको छु हिउँमा सुतेर। अझ माथि टावरमा पुग्न त अझै टाइम लाग्छ होला। यता हेर न यता। आमै बिस्तारै बिस्तारै बिस्तारै। अब आइपुग्यौँ हामी। अब हामी 10 मिनटमा पुग्छौँ होला। बिस्तारै है। यति दामी छ क्या हिउँ, हेर त है। ल फाइनली गाइस होइन, हामी टावरमा आइपुगेका छौँ।
अति टपअपमा आइपुगेका छौँ। खुसीको कुनै सिमाना छैन। यस्तो चिसोमा पनि साहस जुटाएर यहाँसम्म आइपुग्यो। यहाँ टावरमा आउने ठुलो सपना थियो, त्यो नि पुरा भयो। टपअपमा सिन हेर्नुहोस् है, दामी छ यताको यो टावर। पारि चाहिँ पुरै हिउँ बिलाइसकेको छ, तर थोरै थोरै छ। आमै छिटो, अब फर्किहाल्ने हो। रुमाल। ल ल ल ल, छिटो आइपुग्यो अब। ए, आगो सामानमा। आमै जानु। छिटो आउनु मम्मी, अब आइपुग्यौँ। हामी चाहिँ अहिले माथि डाँडामा आइपुगेर नि विश्राम गरिरहेको छौँ। चिसोले गर्दा तातो पानी खाइरहेको छौँ। अब तपाईँहरू पनि आजभोलिको त्यो मौसममा आएपछि चाहिँ थर्मसमा पानी लिएर आउनु होला, तातो पानी। हामी ल त आमै, नमस्कार भनिदिनुहोस्। ल नमस्ते। मेरो आमैको नमस्कार स्वीकारिदिनु होला। यति बुढी भएर नि, यति 60 वर्षको उमेरमा पनि करिब करिब 6000 हाइमा आएको छौँ हामी, यस्तो चिसो अवस्थामा पनि। यता बद्दीले तातो पानी खाइरहेछन् चिसोले। आमैको हिम्मत र जोसलाई सलाम छ। यो एकदम हाइमा छौँ के, टपअपमा छौँ। यता टावरतिर यता हेर्न सक्नुहुन्छ, यता बागलुङतिर हिउँ परिरहेको छ होला सायद। अति दामी छ ठाउँ होइन। ल त अब हामी फेरि यो टावरलाई छोडेर, टावरलाई पछि पार्दै हामी अगाडि बढिसकेका छौँ। हाम्रो आमै चाहिँ एकदम डेन्जर हुनुहुन्छ कि, तगडा हुनुहुन्छ, अगाडि लागिसक्नु भएको छ आमै। अनि बिस्तारै आमै पछि दिदी, अनि बद्दी, अनि म। अब हामी त्यहाँ यो टावरभन्दा त्यहाँ पर देखिरहेछ, त्यहाँ चाहिँ अब बर्खायाममा चाहिँ अब ऊ हुन्छ अरे, ताल पर्छ अरे। अहिले चाहिँ के छ अब त्यो पनि हेर्छौँ हामी एकचोटि, अनि त्यो हेरेर चाहिँ हामी फर्किने हो। टाढा नै छ, लगभग 10 मिनट लाग्छ होला, उपारि देखिरहेछ, त्यहाँ चाहिँ ताल छ अरे। त्यो ताल तपाईँहरूलाई म देखाउने नै छु। अति चिसो छ होइन। माया गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यदि भिडियोमा केही कमी कमजोरीहरू आएछ भने त्यसलाई नि सच्याइदिनु होला होइन। हाम्रो टोली, हामी चारजनाको टोली चाहिँ अब फेरि अगाडि बढ्दैछौँ। आमै चाहिँ अगाडि फेरि हिँडिरहनु भएको छ, डेन्जर हुनुहुन्छ आमै। दुईजना तिनजना यहाँदेखि सिधै गएर पारी गएर पारी दहमा पुग्छौँ हामी। त्यो दह पनि तपाईँहरूलाई देखाउने नै छौँ। अति दामी, अति दामी सिन छ होइन। सिनको त कुरै नगरौँ। यता हेर्नुहोस् होइन, यस्तो दामी छ। यता हेर्नुहोस्, यता रोल्पा साइडतिर हेर्नुहोस् होइन, यता नि बबाल दामी छ होइन। कुरै नगर्नुहोस्, त्यो ठाउँमा तपाईँहरू पनि अवश्य आउनुहोस् होइन, एकचोटि एकचोटि घुम्न आउनुहोस्। आजभोलि नसके पनि, आजभोलि चिसो मौसममा नसके पनि पछि चैत वैशाखतिर आउनुहोस् होइन। चैत वैशाखमा फेरि यहाँ एकदम लालीगुराँस फुलेको हुन्छ, बबाल राम्रो देखिन्छ। आजभोलि चाहिँ हिउँ छ होइन, चिसो छ। यही हिउँ हेर्न आएको हामी चाहिँ। अनि खास प्लान चाहिँ बद्दी र मेरो आउने प्लान थियो, तर पछि मम्मीले म पनि जान्छु भन्नुभयो, अनि दिदीले म पनि जान्छु भन्नुभयो, अनि चारजनाको टिम आएको छौँ। हाम्रो टिम सफल भइसकेका छौँ, यहाँ सफल भइसक्यौँ हामी यहाँ आइपुग्नलाई। अब केही छिनपछि हामी फर्किनेछौँ। बाफ्रे बाफ्रे बाफ, सिन हेरौँ न सिन होइन, कति ब्युटिफुल, कति पिसफुल ठाउँ छ क्या यो। त्यो टावरलाई पछि पार्दै हामी अगाडि बढेका छौँ।
अब सिधै हामी फेरि पर दहनिर होइन, लेक भन्छ होइन, त्यहाँ पुग्छौँ, त्यो तपाईँहरूलाई देखाउने नै छौँ होइन। यता चाहिँ अस्ति चाहिँ लास्टै परेको थियो होला, आजभोलि बिलाएको छ। यहाँ गोठ पनि रहेछ त्यहाँ त्यो साइडमा, यहाँ गोठ पनि रहेछ हेर्नुहोस् है। यो साइड साउन भदौतिर यहाँ गाई भैँसीहरूले राख्छन् होला होइन। अगाडि त बबालै छ कि यो साइडमा त सगरमाथा चढ्या जस्तो फिल भइरहेछ मलाई। हिउँमा दौडिनु पर्छ। म अगाडि जान्छु अब क्यामेरा घुमाएर हाम्रो आमै। अब हामी यहीतिर जान्छौँ, पछि एकछिन दहमा जानुपर्छ। साह्रो म बुढो जस्तो देखिया छु हो। पछाडि दिदीहरू के गफ गर्दैछन्। अब हामी सिधै त्यो लेकमा पुग्छौँ होइन, त्यहाँ दहमा पुग्छौँ। अनि त्यो दह पनि म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म अगाडि छु, मेरो पछि पछि मम्मी अनि दिदी र बद्दी चाहिँ पछाडि छन्। सो यस्तै छ, लास्टै चिसो छ होइन, यस्तो चिसो छ कि चिसो त कुरै नगर्नुहोस्। हिउँको मजा लिँदै होइन, चिसोको पनि अब त्यो चिसो पनि त्यस्तो चिसो नै मान्ने छैन कि त्यस्तो ठिक छ, बवाल छ ठाउँ होइन। ओहो। हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो। सम्पूर्ण मेरो युट्युब फ्यामिलीले होइन, सम्पूर्ण मेरो साथीहरूले सपोर्ट गरिदिनु होला, यो भिडियोलाई हेरिदिनु होला। अति दामी, अति दामी छ होइन। अर्ग्यानिक भिडियो ल्याइदिएको छु मैले तपाईँहरूलाई। यो ठाउँ भनेको धेरै मान्छेले रुचाएको ठाउँ हो होइन। धेरै रुकुम, रोल्पा, बागलुङ होइन, पश्चिम रुकुमदेखिसम्म आउँछन्। धेरै मान्छेले रुचाएको ठाउँ हो। अति दामी छ, अति सुन्दर छ। सुन्दरताको कुनै कमी छैन यो ठाउँमा। यदि तपाईँहरू नि यो भिडियो हेरेर तपाईँहरूलाई नि यो ठाउँ आउनु मन छ भने आजभोलि चाहिँ अब अति चिसो हुन्छ होइन, एकदम चिसो हुन्छ। आफ्नो व्यवस्थासहित आउनुपर्छ। तर चैत वैशाखतिर आयो भने चाहिँ यहाँ एकदम लाली गुराँसहरू फुल्या हुन्छ। आजभोलि चाहिँ हिउँ परेर एकदम ढपक्क हिउँले ढोकिसकेको छ होइन। यता नि बबाल, उता नि बबाल होइन। आमै, के भयो? आमैले तना बाँध्दै हुनुहुन्छ, जुत्ता फुस्किसकेको छ। वाउ गाइज, हामी आइपुग्यौँ है, हामी आइपुग्यौँ गाइज। हँ? होइन के उतापट्टि त्यहाँ आइसक्यो, त्यहाँ कस्तो दामी आएको छ, छिटो आउन। आइसक्यो त्यहाँ, द आइसक्यो, एकदम दामी देखिरहेको छ, छिटो आऊ त। गाइजहरू, अब धेरै छैन टाइम होइन, बस एक मिनट, एक मिनट भिडियोलाई स्किप नगरेर हेरिदिनुहोस् होइन। म तपाईँहरूलाई बबाल ठाउँ देखाइदिन्छु कि, अझ बबाल ठाउँ। द अघि मैले भनेको थिएँ नि, द माथि लेकमा, माथि टावरभन्दा अगाडि द छ भन्ने मैले भनेको थिएँ नि त तपाईँहरूलाई। म त्यो तपाईँहरूलाई अब देखाइदिन्छु एकदम। यो भिडियोमा, भिडियो हेर्नुभयो भने तपाईँहरूलाई यो ठाउँमा आउनु पर्दैन के। आउनु पर्दैन भन्दा नआउनुहोस् भनेको होइन कि मैले, तपाईँहरू पनि आउनुहोस् होइन, यो आफ्नै दुईवटा आँखाले हेर्नुहोस् यो ठाउँलाई, यो ठाउँ कस्तो छ भनेर होइन। अति बबाल, अति बबाल। यो मेरो दुईवटा आँखाले जे देख्छु त्यो तपाईँहरूलाई पनि देखाउने नै छु होइन। वाउ, बबाल रहेछ है, बबाल रहेछ यो ठाउँ चाहिँ। आहा, अब म तपाईँहरूलाई देखाउँछु होइन। 1, 2, 3, हेर्नुहोस् है यो ठाउँ, हेर्नुभयो कति दामी छ है, कति दामी छ। वाउ, वाउ टाइपको छ कि।
हेर्नुभयो गाइस, तर मलाई चाहिँ एकदम चिसोले होइन, एकदम भिडियो बनाउनै दिएन। म त्यहाँ नजिकै जान्छु, नजिकै गएर ब्याक पछाडिबाट पनि मैले भिडियो बनाउने छु होइन। एकदम चिसो, ला चिसो छ। फाइनली हामी दहमा आइपुगेका छौँ। यो मेरो दुईवटा आँखाले जे जे देख्छ त्यो तपाईँहरूलाई मैले देखाउने नै छु होइन। अति दामी दहमा लक्री बस्या होला, सायद लक्री बस्या होला त्यहाँ। अति मनै लोभ्यायो यो दृश्यले होइन। आज एकदम खुसी लाग्यो। तर अगाडि हामीले अटो बुक गरेर आएको थियौँ, अटो चाहिँ बिग्रियो बाटोमै, अनि त्यहाँबाट फेरि त्यसलाई छोडेर हामी गाडीमा आएको। त ठिक छ, जे होस् बबाल दामी रहेछ होइन। यो मेरो दुईवटा आँखाले जे देखेँ त्यो म तपाईँहरूलाई पनि देखाउन सफल भएँ, त्यसको लागि म एकदम खुसी छु। तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँ भिडियो हेर्नेहरूलाई नि एकदम दामी छ। मेरो ब्याग यता राख्छु। मोटरसाइकलमा खेने मन्दिरमा लाने रे। आमै कस्तो लाग्यो त? के लेख्या? तिलाचन हो? होइन, तिलाचन तिलाचन भन्छन् तर तिलाचन चाहिँ होइन रहेछ, यो किलाचन रहेछ होइन। त्यहाँ चाहिँ किलाचन दह बराहठान रे। म देखाइदिन्छु, मेरो फोनले जति देखाउँछ त्यो म तपाईँहरूलाई पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। तिलाचन होइन, किलाचन दह बराहठान लेखा रहेछ होइन। तपाईँहरूले देखिसक्नुभयो। अब आजदेखि तिलाचन होइन, यो ठाउँलाई किलाचन भन्नुपर्छ। किलाचन दह। त्यहाँ गेट रहेछ, हामी गेटबाट भित्र जाने हो कि नजाने हो। हामी टाइट हुनुभयो, उकालो ओह्रालो, अब ओह्रालोमा कसरी झर्ने टेन्सनमा हुनुहुन्छ आमै। ल भन, किलाचनमा आएर कतिको खुसी छौ?
एकदम खुसी।
एकदम खुसी छौ? आमै तपाईँ कति खुसी हुनुहुन्छ?
खुसी राम्रै।
ल बबाल रे, आमैको त झन् एउटा नि छ पन्जा ऊ। ल ल झोला यहीँ राखौँ, जाम आमै जाम बा। ऊ गेट तल छ, ऊ त्यहाँ गेट तल छ। अब हामी चाहिँ फेरि किलाचन दह भित्रै छिर्न लाग्छौँ, किनकि यो ठाउँमा चाहिँ अब ऊ रहेछ कि होइन, गेट त रहेछ तर अब गेटमा चाहिँ अब ताला चाहिँ लगाएको रहेनछन्, ताला नलाउने रहेछन्। त्यहाँ मान्छेहरू बाहिर गएको भित्र छिरेको पनि छ, त्यही भएर हामी पनि जान लाग्छौँ। अहिले चाहिँ म छु अगाडि, मेरो पछि पछि तिनजना महिलाहरू हुनुहुन्छ। महिला भन्नुभन्दा पनि मेरो मम्मी हुनुहुन्छ एकजना, एकजना मेरो आफ्नै ठुली दिदी हो, अनि एकजना मेरो बद्दी, अनि म चारजना आएको। आजको यात्रा सफल भयो, एकदम खुसी छौँ होइन हामी पनि। यदि तपाईँहरू नि यो ठाउँमा आउन चाहनुहुन्छ भने अब 2-4 दिनपछि आउनुहोस्। अब हिउँ थपेन भने झनै राम्रो हुन्छ। एक हप्ता पहिले आएको थियो हिउँ, त्यतिखेर आउने भन्दा फेरि हिँड्न नसक्ने क्षमता हुन्छ नि त। बराहठान रे। ल मैले नमस्कार गरेँ। हाँ? भित्र म भिडियो बनाइरहेको छु कि आउन, हामी गेटबाट छिरिसकेका छौँ। ल राखिन्थे। ल फाइनली म चाहिँ अब गेटभित्र छिरिसकेँ होइन। अब मम्मीहरू आउँदै हुनुहुन्छ, म उहाँहरूको भिडियो बनाउँदैछु। आमै छिरिसक्नुभयो बराहठानमा, किलाचनको बराहठान डमा आमै छिरिसक्नुभयो। बाटो चिप्लो छ, अति चिप्लो छ होइन, त्यही भएर ल आमैको पालो। ल ल ल छिटो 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 होइन, बिस्तारै। बाटो छ, यहाँ गेट खुल्लै थियो, त्यही भएर हामी पनि छिरिसक्यौँ। लग्री हो आमै, नचलाउनु चिसो, त्यो फुट्दैन के, त्यो फुट्दैन। नगर भनेको, नगर भन्दैछु अहिले। नफालेर केही फाल्ने हुन्न के, नगर। यो ढुङ्गाले हानेको होइन, यो एकदम ऊ भएर यो पुरै लकडी जम्या छ कि। हेर्नुहोस् है, यो ट्याक ट्याक गर्दा नि यो पानी फुट्दैन। यो डमा हो, यो डमा पुरै लकडी जमेको छ। हामी किलाचनमा आइपुग्यौँ। किलाचनको डबको ऊ मेरो बद्दीले पुरै रमाइलो मानेर उ गर्दैछ। तान तान, दुईटा हातले, दुईटा हातले तान, दुईटा हातले तान। अलिक ठुलो तानेर उता फाल त। ल बिस्तारै फाल, बिस्तारै तेर्सोबाट फाल त।
ल यता हेर, मेरो बुढी खुसीले पुरो खेलिरहेछ है। ओ आँखा आँखा आँखा, ल यता हेर न, ल भयो। यति कुरा याद गर्नुहोस् दर्शकहरू, यो तिलाचन होइन कि यो किलाचन रहेछ, किलाचन भनेर चिनिएको नाम। हेर्नुहोस्, किलाचन दहमा हामी आइपुग्यौँ। ऊ त्यो पारी चाहिँ हामीले फेरि ब्याग राखेका छौँ नि, फेरि हाम्रो ब्याग त्यहाँ चाहिँ हामी दुईवटा ब्याग छ त्यहाँ, त्यहाँबाट एक घुमाएर त घुमिनौँ भयो जाऊँ। नघुमाने बाटो छैन के त्यो यताबाट निस्केर यता बाहिरबाट जाऊँ त्यस्तो भए। किलाचन the ब्राठान। फाइनली अब हामी मन्दिरमा दर्शन पनि गरिसक्यौँ होइन। अब दर्शन गरिसकेपछि अब फेरि हाम्रो कुरा भएको छ, हामी तिनजनाले चाहिँ यो दह घुमाउनु पर्ने, आमै चाहिँ म जान्न भन्नुभयो, त्यही भएर हामी तिनजनाले घुमाउँदैछौँ त। बाक्लो छ है, लास्टै बाक्लो छ, अझै लगभग लगभग 9-10 दिन भयो होला, तैपनि यस्तो खतरा छ हिउँ अझै। पहिले नै हामीभन्दा पहिले नै आएको मान्छेहरूले पनि दह घुमेछन्। के गर्नु लाग्छ मेरो बुद्धिले फेरि ऊ दिदी लेख लेख
केही पनि देखिन्न।
देखिन्छ के? के के लेख्यौ त अनि? हामी चाहिँ दह घुमाउँदैछौँ। हेर्नुहोस् गजबले मम्मी चाहिँ पारी गेटमा निस्किनु भयो, पारी गेटमा हेर्नुहोस् है, म देखाइदिन्छु आमैलाई। गेटमा, आमै गेटमा हामी चाहिँ फेरि यो एक राउन्ड लगाउँछौँ, अनि त्यसपछि आजको यात्रा यहीँदेखि समापन हुन्छ। जाउँ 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 जाउँ। अब फाइनली हिउँ पर्न लागिसक्यो, अब हामी घर कसरी जाने होला, आज यतै बास हुन्छ जस्तो नि लागिरहेको छ फेरि। फाइनली हामी यो किलाचन लेकलाई नि एक राउन्ड लगाइसक्यौँ होइन। अब हामी चाहिँ अब ऊ यसरी भित्र यसरी यो दहको भित्र यसरी बोतलहरूलाई नफुटाल्नु पर्ने हो। अब फुटालिहाल्नु भएछ साथीहरू, अरूचोटि नफुटाल्नु होला। म यसलाई चाहिँ गेट बाहिरसम्म लगेर फालिदिन्छु होइन। ल बाई बाई किलाचन ताल होइन। हिउँ पर्दैछ, हिउँ पर्दैछ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ हिउँ पर्दैछ। प्लिज केही रक्षा गर्नु होला, केही समयपछिसम्म हिउँ नपारिदिनु होला, किनकि हामी तिन चारजना छौँ, हामी हिउँ हिउँमा झर्दैछौँ होइन। फाइनल्ली हाम्रो आजको लक्षण पुरा भयो, तर झर्ने बेला हिउँ पर्दैछ होइन। अब कसरी जाने होला, मम्मी हुनुहुन्छ, मम्मी अब तलसम्म रोडमा झरेपछि त भइहाल्ला, त्यहाँसम्म अब कसरी झर्ने त्यो चाहिँ अब अवस्था गाह्रो छ, तल्लै रोड पुग्नु पर्ने हो। हिउँ परिहाल्यो अब यता लेकतिर, यता सेतै बसिसक्यो। आमै बिस्तारै जाऊँ है, अब त बिस्तारै जाऊँ। यहाँदेखि पारी बाटो देखिरहेको छ नि अस्मिता, ऊ पारी देखिरहेको छ बाटो, त्यतै तेर्सो तेर्सो जाऊँ है।
कहाँनिरको बाटो?
ऊ त्यो तेर्सो बाटो देखिरहेको छ, त्यो पायो हिउँ नभएको। फाइनली अब हामी फेरि यो ओह्रालो झर्दैछौँ। उकालो चढ्नुभन्दा फेरि यो ओह्रालो झर्नु चाहिँ अलिक गाह्रो हुन्छ चिप्लो बाटोमा। अब हामीलाई त ठिकै छ, अब मम्मीलाई अलिक गाह्रो होला, त जसो तसो गइहाल्नेछौँ। हेर्नुहोस् है हिउँ परिरहेको छ, म मजाले देखाइदिन्छु यो। हेर्नुहोस् यो हिउँ झरिरहेको छ, तपाईँले देखिरहनु भएको छ, यो अति दामी होइन। हामी लेकमा छौँ, तलसम्म पुग्यो भने चाहिँ हुन्छ। फाइनल्ली आज अलि दुःखै पाइला जस्तो छ है। ओए अस्मिता पानी सक्यो, ल जाऊँ। चाउ चाउ मलाई नि देऊ त थोरै। के हो?
हाम्रो यता पनि यति त बस्छ होला।
हिउँ पर्छ हो। भव्य हामी भर्खर माथि किलाचन लेकदेखि भर्खर झर्दैछौँ, तर हिउँ परिरहेको छ होइन। हामी बिस्तारै गइरहेछौँ। अब हामी लेकबाट रोडमा झर्नै लागिसकेका छौँ। 5 मिनटमा झर्छौँ होला रोडमा। हाम्रो आमै लुट्नुभयो हिउँको चिप्लोले। उकालो चढ्नुभन्दा ओह्रालो झर्नु गाह्रो भइरहेछ हामीलाई। फेरि त्यही माथि पनि अलिकति हिउँ पऱ्यो अहिले, हामी माथि हुने बेला हिउँ पऱ्यो, त्यही भएर उकालो चढ्नुभन्दा ओह्रालो झर्नु गाह्रो हुन्छ। ल ल ल ल बाबा चालो चालो चालो। भन त बाई बाई किलाचन भन।
बाई बाई तिलाचन त।
तिलाचन होइन, किलाचन।
किलाचन बाई बाई।
यताबाट होइन, त्यताबाट होइन, यताबाट जाऊ। सुन त। अब चाहिँ हामी अप्ठ्यारो बाटो पार गरेर होइन, अब हामी तल्लो रोड बाटोमा आइपुग्न लाग्छौँ। हाम्रो मम्मी अघि जाने बेला चाहिँ सहजसँगै सजिलोसँगै जानुभयो। अहिले झर्ने बेला चाहिँ बाटो यो हिउँ पग्लेर चिप्लेर हल्का दुईचोटि लोट्नुभयो मम्मी। अब चाहिँ फाइनली हामी आइपुग्यौँ, त्यही नजिकै छ बाटो होइन, रोड बाटोमा आइपुग्यौँ। पाटी फाल्नेमा आइपुग्न लाग्छौँ हामी। किलाचन पुगेर पनि हामी आइपुगेका छौँ। बाटो लास्टै अफ रोड होइन, अप्ठ्यारो होइन, तर पनि हामी जसोतसो हामी गएर नि आइपुग्यौँ। तपाईँहरू पनि जान चाहनुहुन्छ भने आउनुहोस् भोलिदेखि।